विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज नेपालमा पनि मनाइँदैछ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिन डिसेम्बर 10 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको नारा हाम्रो अधिकार हाम्रो भविष्य र अहिले रहेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार 2075 सालदेखि हरेक वर्ष मानव अधिकारको संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई मानवाधिकार पुरस्कार प्रदान गरिँदै आएको छ। यस वर्ष भने नियमावलीले तोकेको योग्यता र कार्यविधि अनुसार प्रक्रिया पूरा नभएकाले पुरस्कार प्रदान नगरिने मन्त्रालयले स्पष्ट पारेको छ। नेपालमा मानव अधिकारको अवस्था सन्तोषजनक नरहेको अन्तर्राष्ट्रिय समुदायले औँल्याउँदै आएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको सुझाव नै सरकारले कार्यान्वयन गर्ने गरेको छैन। संक्रमणकालीन न्याय सम्बन्धी कानून, विधिको शासन, महिला तथा बालबालिका अधिकार, यौनिक झुकाव तथा लैङ्गिक पहिचान लगायतका मुद्दामा नेपालको अवस्था कमजोर छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संविधानमा व्यवस्था भएको नागरिकको मौलिक हकको पूर्ण कार्यान्वयनका लागि अग्रसरता लिनुपर्ने बताएका छन्। दिवसका अवसरमा शुभकामना दिँदै उनले न्यायपूर्ण समतामूलक समाज निर्माण गर्न विश्वको ध्यान केन्द्रित भइरहेको सन्दर्भमा नेपालले समेत सामाजिक न्यायको दिशामा अग्रसरता लिनुपर्ने बताएका हुन्। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले पनि अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा शुभकामना दिँदै अधिकार संरक्षण हुन नसकेको गुनासो रहेको समुदायको समस्या पहिचान गर्नु मुख्य दायित्व र कर्तव्य भएको बताएका छन्।